बझाङको संस्थापक सचिव भएर निरन्तर पार्टी सङ्गठनमा काम गर्दै हाल नेकपा एमाले केन्द्रीय कमिटी सदस्यको रूपमा काम गरिरहेको थिएँ। कर्ण पुष्पलाल, कर्ण मनमोहन, कर्ण मदन भण्डारीको विचार तथा आदर्शमा सञ्चालित नेकपा एमाले नेपाली जनताको लोकप्रिय पार्टीको रूपमा स्थापित थियो। विगत केही समय यता पार्टीको आन्तरिक जीवनमा असहज परिस्थिति सिर्जना भई प्रतिनिधि सभा दुई पटक विघटन गर्ने कामदेखि लिएर पार्टी केन्द्रीय कमिटी विघटन गर्ने जस्ता कामहरू भए। पार्टीभित्रका समस्या समाधान गरी पार्टीलाई एकताबद्ध बनाउन कार्यदल गठन भई 10 बुँदे सहमति समेत भयो। तर हाल आएर 10 बुँदे सहमति तथा अन्तर पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नगरिँदा पार्टीका आम नेता कार्यकर्ताको मन भाँचिएको छ। पार्टी एकताका लागि कोसेढुङ्गाको रूपमा रहेको 10 बुँदे सहमति अपानी 12 को कार्यान्वयन नगर्ने, पार्टीमा फेरि पनि आग्रह पूर्वाग्रहको अवस्था यथावतै रहेको महसुस भएकोले केन्द्रीय कमिटीको सदस्य पदबाट राजीनामा गरेको छु र म आजैदेखि नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समावित भएको छु। म भानुभक्त जोशी, केन्द्रीय कमिटी सदस्य, नेकपा एमाले। मैले आजैदेखि यो सार्वजनिक गरेँ।
धन्यवाद।
अब उतै
पार्टी अध्यक्ष कमिटीले उहाँलाई स्वागत गरेको खाता बढाएर।
अलि यतापट्टि
माधवबाट अगाडि फर्किनु पर्यो।
यता फ्रन्ट फेस हुनु पर्यो। अध्यक्ष
माधवबाट यता फर्किनु,
यता हो, यस्तो।
सम्पूर्ण मिडियाका साथीहरूलाई म फेरि धन्यवाद दिन चाहन्छु। हुन त म अस्ति पनि सम्म पनि यो पार्टी एकतामा केही पहल गर्न सकिन्छ भनेर प्रयास पनि गरेँ। अस्ति म विधान महाधिवेशनमा सहभागी हुन सुरुमा गएँ।
ल हेर्नुहोस्।
विधान महाधिवेशन कस्तो भयो भन्दाखेरि एउटा मेला जस्तो पनि भयो। हाम्रो पार्टीको विधानमा हामीले सोचेका थियौँ पहिले प्रतिनिधि सभाका राष्ट्रिय प्रतिनिधि परिषदका सदस्यहरू पार्टी विधान महाधिवेशनका प्रतिनिधि हुनेछन् भनेको थियो र तर अहिले के भयो त दसौँ हजार मान्छेको बिचमा जम्मा गरेर जे गर्ने काम भयो एउटा मेलाको रूपमा। पछि सबै घटनाक्रम हेर्दा त्यो पार्टी कुनै नीति सिद्धान्त विचार भन्दा पनि एउटा व्यक्तिको जस्तो भनौँ कि एउटा के भनौँ एक खालको त्यस्तो खालको पार्टी सबै विचार आदर्श मूल्य मान्यताबाट विचलित भएको महसुस भएको हुनाले म त्यहीबाट फिर्ता भएँ। पुनः पनि मैले भन्न चाहन्छु, म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा इमान्दारीपूर्वक निष्ठापूर्वक आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो सबै कुराले भ्याएसम्म इमान्दारीपूर्वक पार्टी काममा आजैका मितिदेखि लाग्दै नेतृत्व समक्ष म एउटा विश्वास दिलाउँदै म अगाडि बढ्न चाहन्छु। सबै मिडियाका साथीभाइलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हेर्नुहोस्।
कसको मोबाइल गइरहेको?
मैले यहीँबाट लाइभ गरेको।
माइक भए हुन्थ्यो, ह्यान्ड माइक एउटा हुनुपर्थ्यो,
एकछिन शान्त बसौँ।
होइन,
त्यसपछि पार्टीका अध्यक्ष कमरेडले स्वागतमा केही शब्दहरू राख्नुहुनेछ।
दुईपल्ट चुनाव ह्यान्ड माइक भइदियो भने त्यो त्यस्तो हुँदैन माइक चाहिँ उहाँलाई बिरामी हुनुहुन्छ स्वर छैन।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका यहाँ उपस्थित हुनुभएका पार्टी स्थायी कमिटीका सदस्य कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू र उपस्थित अन्य कमरेडहरू, अहिले अत्यन्तै खुसीको कुरा हामीले सुन्यौँ। हामीले विद्रोह गरी परित्याग गरेर आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले सबै हिसाबले पतनको दिशामा गइसकेको बेहोरा पनि हामीले भर्खरै सुन्यौँ। अन्तिम समय।